मैले भने 1 मार्क्स मेरो तर्फबाट गिफ्ट जस्तै हो क्या तिमीहरूको लागि। हेर है, एक्सरे डिफ्र्याक्सन तिमीहरूले धेरै ठाउँमा देखिसक्यो होला, धेरै ठाउँमा, धेरै ठाउँमा। तिमीहरू यति चाहिँ ढुक्क बस कि मेरो क्वाड हेऱ्यो भने मात्रै नि तिमीहरूको 1 मार्क्स ढुक्क आउँछ है त। लास्टमा यो भिडियोको लास्टमा मैले क्वाड गराएको छु, त्यो हेर अगाडिको झ्याउ लाग्यो भने है त। अब सुरु गरौँ हाम्रो को हो भने एरिस्टोटले भन्नेबाट सुरु गरौँ। यो चाहिँ नि फादर अफ बायोलोजी हो है त। यो तिमीहरूलाई थाहा होला तर पनि यो बिर्सिन सक्छ क्या, स्पेलिङ पनि कण्ठ पार है त। यो दाईको, दाई भनौँ न अब होइन, एरिस्टोटले हाम्रो को हो त, दाई हो है त। अब एनाटोमी भने दुई ठाउँमा पढ्छौ तिमीहरूले, जुलोजीमा नि पढ्छौ, बोटनीमा नि पढ्छौ। अब बोटनीमा पढ्दैछौ भने इन्टर्नल स्ट्रक्चर अफ प्लान्टको है त, यो प्लान्टको एनाटोमी यो प्लान्टकोबाट आयो है त। यो ठिक छ, जुन जुन हाइलाइटेड गरेको छ त्यो पढ है त, त्यो पढ भनिरहेको छु मैले। अर्टिकोलोजी है त, अर्टिकोलोजी भने के हो हैन, study of individual species with its population है त। पपुलेसनसँग इन्डिभिजुअल स्पेसिसको यो आउँछ है, कुनै न कुनै सीमा यो सोधिसकेको छ, त्यही भएर हाइलाइटेड छ। अब क्लास कतिको, 12 को एकदम इम्पोर्टेन्ट साइटोलोजी है त, यो आइरहन्छ त क्लास 12 मा। डिटेल सेल स्ट्रक्चर है त, यो साइटोलोजी भन्ने बित्तिकै। अब डेन्ड्रोक्रोनोलोजी, यो नआउने त सी नदिए पनि हुन्छ है त। यो चाहिँ नि ट्रीहरूको age by counting annual ring, annual ring एक वर्षमा एउटा थपिन्छ नि, हो त्यस्तो एनुअल रिङ है त। यो नि आउँदैन भने तिमीहरू सी नदिँदा नि हुन्छ भन्ने मेरो आशा छ है त। अब इड्याप्टोलोजी भन्ने सम्झ्यौ, लाइफ इन सोइल है त, लाइफ इन सोइल, इड्याप्टोलोजी, इड्याप्टोलोजी भने के हो, लाइफ इन सोइल के हो रे, इड्याप्टोलोजी भने लाइफ इन सोइल है त। अब अर्को जाऊ इथियोलोजी है त, कज अफ डिजिज हो यो इथियोलोजी भने। अब यसमा स्पेलिङ फरक फरक हुन्छ है त। यो इथोलोजी एनिमल बिहेभियर है त, इथोलोजी, इथ्नोलोजी, इथियोलोजी तिन थरी गरेर दिन्छ तिमीहरूलाई। एनिमल बिहेभियर हो यो इथोलोजी भने, इथियोलोजी भने कज अफ डिजिज हो है त। अब इथ्नोलोजी भने ह्युमन बिहेभियर हो, त्यो यहाँनिर इन्क्लुड रहन्छ, तर पनि त्यो कुरा कण्ठ पारेर तिमीहरू लेखेर राख है त। अब इकोलोजी यो तिमीहरूलाई थाहा छँदैछ, म भन्दिनँ केही पनि बारेमा है त। अब यसको बारेमा नि मैले एकदम डिटेल एक्सप्लेन गर्नु पऱ्यो भने तिमीहरू नदिँदा नि हुन्छ सी है त। अब जिनिकोलोजी भने के हो त है त, species with climatic or genetic diversity with relation to the climate or soil, climate or सोइलसँग के त जेनेटिक डाइभर्सिटीको रिलेसन है त। अब जेनेटोबायोटिक्स है त, germ free life, germ free life है, जेनेटोबायोटिक्स भने जर्म फ्री लाइफ, बायोटिक्स भने एन्टिबायोटिक्स भन्ने सुने होला हौ, त्यस्तै त्यस्तै हो क्या जेनेटोबायोटिक्स। जेनेटो भने जर्म हो, फ्री लाइफ, बायोटिक्स भने फ्री लाइफ हो है त। अब त्यसरी आयो त्यो। अब अर्को पेजमा जान्छु म तिमीहरूलाई है त। अब अर्को पेजमा के के छ भन्ने लागिरह होला होइन। अब तिमीहरूले यो नसुने हुनसक्छ है, तर यदि ड्रपरहरू छौ भने सुनिसकेका छौ। Phycology algae, phycology phi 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 हल्को, एल्गी एल्गी, फाइ भन्ने बित्तिकै algae, phi algae phi algae, bi algae bi algae भने जस्तै हो क्या। फाइ अल्गी भने फाइकोलोजी भने अल्गी, मैले त्यसरी सम्झेको थिएँ है त। अब यो पढ्न पर्दैन तिमीहरूलाई है त। अब प्यालेन्टोलोजी स्टडी अफ फोसिल है त, फोसिल तिमीहरूले पढायो होला हौ होइन, केमिस्ट्रीमा नि पढायो होला हौ, बायोलोजीमा नि पढाएको छौ। फाइकोलोजी भने एल्गी, प्यालेन्टोलोजी भने स्टडी अफ फोसिल है त। अब यो सर्भिकल्चर भन्ने तिमीहरू नपढ अहिले। अब के पढ, सिनिकोलोजी, अघि अर्टिकोलोजी पढाएको थियो, अहिले सिनिकोलोजी, इकोलोजी अफ कम्युनिटिज है त। यो चाहिँ नि ट्याक्सोनोमी भने तिमीहरूलाई थाहा छँदैछ, मैले भनिरहन पर्दैन। मैले जुन जुन अन्डरलाइन गरेको छ, यो हाइलाइट गरेको छ, त्यो पढ है त। अब यहाँनिर मेन इम्पोर्टेन्ट छ है त। अब एल्गेले केले, एल्गे एन्ड फङ्गीले कसरी एब्जर्प्सन गर्छ भन्ने बारेमा छ। यो चाहिँ जेनरल बडी सर्फेसबाट गर्छ है त। यो जेनरल बडी सर्फेस लाइकेनले कसरी गर्छ, लाइकेनसँग राइजोम हुन्छ।
है त। अब मार्केन्सिया हेर, मार्केन्सिया तिमीहरू कति पढ्छौ नि। अब एमसिक्यू के आउँछ भन्दा Marchantia absorption takes place through rhizoid है त। राइजोइड कस्तो राइजोइड? युनिसेलुलर। अब मस छ, मस मल्टिसेलुलर राइजोइड्स। गेमेटोफाइटिक फर्न के छ? Unicellular rhizoids. Confuse हुन्छ है मल्टिसेलुलर राइजोइड र युनिसेलुलर राइजोइड, त्यसैले मैले तिमीहरूलाई यो चार्ट पनि दिएको छु है त। हायर प्लान्ट भने रुट हेयरबाट है त, अनि पारासाइटिक भने हस्टोरियल सेलबाट, पाइनसमा माइक्रोराइजल रुटबाट, पाइनसमा माइक्रोराइजल रुटबाट है त। कन्फ्युज हुन्छ है यो, त्यसैले मैले यो तिमीहरूलाई देखाइदिएको मात्रै हो है त। अब हामी यतातिर है त, यतातिर के छ भन्दाखेरि एकदम इम्पोर्टेन्ट छ क्या, इम्पोर्टेन्ट है त। अब इम्पोर्टेन्ट के छ भन्दाखेरि माइक्रोराइजल, यो टर्म इम्पोर्टेन्ट छ। Symbiotic association with algae and fungi है त। फङ्गाई कसको त? हायर रुट्स, हायर प्लान्टको रुट्सको है त। माइक्रोराइजल भन्ने बित्तिकै माइकोप्लाज्मा अर पिपिएलओएस, यसको उयो माइकोप्लाज्मा भनेर सोध्न पनि सक्छ अर पिपिएलओएस भनेर सोध्न पनि सक्छ है त। अब यसले के गर्छ माइकोप्लाज्माले? लिटल लिफ अफ ब्रिन्जल, यो पढिरहेछौ होला तिमीहरूले है त। अब इन्सुलिनको बारेमा नि पढ हल्का, इन्सुलिन है त पोलिसेकेराइड हो, सोलुबल पोलिसेकेराइड है त, इम्पोर्टेन्ट छ है इन्सुलिन, सोलुबल पोलिसेकेराइड है त। फाउन्ड इन रुट अफ यो डालिना यस्तै के समथिङ मलाई हल्का आएन है त। अब यहाँनिर छ क्या इम्पोर्टेन्ट है त। यो हेर, यो इम्पोर्टेन्ट छ, बायोस्फियर भन्ने इम्पोर्टेन्ट छ, यो इम्पोर्टेन्ट छ, मैले पढाएको इन्सुलिन इम्पोर्टेन्ट छ है त। अब यो हस्टोरियल रुट भन्ने सम्झ्यौ, क्रुस्टासियन्सको हस्टोरियल रुट भन्ने सम्झ्यौ है त। यो चाहिँ नि एकदम इम्पोर्टेन्ट छ। अब यसमा त्यति धेरै इम्पोर्टेन्ट छैन, म अर्को पेजमा जान्छु। यो पेज चाहिँ नि एकदम इम्पोर्टेन्ट छ है त, इम्पोर्टेन्ट छ, किन नि इम्पोर्टेन्ट छ भनेर म भन्छु है त। यो page Fehling solution and Benedict test solution reducing सुगरले दिन्छ है त। अब यो बायोलोजी नि केमिस्ट्रीसँग रिलेटेड छ, साइटोकेमिस्ट्री भनिन्छ त्यसैले है त। अब के छ भन्दाखेरि यो पेजमा त्यति धेरै रहन्छ। अब यो पेजमा हेर्न सक्छौ तिमीहरूले है त। एक्सरे डिफ्र्याक्सनहरू यहाँनिर छ, एक्सरे डिफ्र्याक्सन यो पढ्नेछौ है त, यो पढ्नेछौ। एक्सरे डिफ्र्याक्सन भनेको के हो? Technique to determine three dimension position of atom in molecule like protein, nucleic acid. यो तिमीहरूको एकदमै इम्पोर्टेन्ट है त, यो चाहिँ एकदमै इम्पोर्टेन्ट, यो पालिको सीमा आउँछ है त, मैले भनिसकेँ आउँछ। अब यहाँनिर हेर है त, खोइ पेन कहाँ गयो, ल मेरो पेन आइसक्यो है त। Screening test for HIV is ELISA है त। एचआइभीको स्क्रिनिङ टेस्ट के हो? ELISA, enzyme link immunosorbent assay है त। यो एकदमै इम्पोर्टेन्ट, यो पालिको सीमा पक्का आउँछ, आउँछ आउँछ, ग्यारेन्टी आउँछ। अब क्वाड गरौँ है त, तिमीहरूलाई क्वाड गराउने छु म यसको बारेमा। कता गयो, 1 नम्बरबाट क्वाड गराउने छु कि कति नम्बरबाट है त। अब 11 नम्बरबाट क्वाड गराउँदैछु है त। तिमीहरू यति चाहिँ ढुक्क बस कि मेरो क्वाड हेऱ्यो भने मात्रै नि तिमीहरूको 1 मार्क्स ढुक्क आउँछ है त। हुन्छ। Tropology is the study of भनेर भनेको छ। यहाँ अप्सनमा ट्रोपिकल रेन फरेस्ट, तिमीहरूले यही लाउँछौ होइन, यो गलत हो है त। के हो त? न्युट्रिसन हो है, यसको एन्सर चाहिँ न्युट्रिसन हो। अब B number, study of joint is known as, अब study of joint is known as भनेको छ होइन, ओइस्टोलोजी लगाउँछन्, किनकि जोइन्ट भन्ने बित्तिकै बोन, बोन भन्ने बित्तिकै ओइस्टोलोजी भनेर लगाउँछन्, त्यो हुँदै होइन है त। त्यो किन पनि होइन भने यो त स्टडी अफ जोइन्ट छ, बोन होइन नि त है त। अब यसको एन्सर चाहिँ नि आर्थ्रोलोजी हुन्छ है त। अब तिमीहरूले यो 12 नम्बर क्वेसनमा धेरै ध्यान दिऊ है त। अब 13 नम्बरको क्वेसन पढ, तिमीहरू आफै पढ। The branch of biology Dealing with the structure of functional and reproductive part of cell is known as cell biology है त। यो तिमीहरू सबैलाई थाहा छँदैछ। अब the branch of biology that deals with the development stage is called, development स्टेजलाई development stage is called है त मोर्फोजेनेसिस हो है। यसको एन्सर मोर्फोजेनेसिस है त। इकोलोजी अघि नै पढिसक्यो, यो होइन। इम्ब्रियोलोजी हुँदै होइन, फिजियोलोजी हुँदै होइन है त। अब हामी 15 नम्बरमा आऊ, the study and development of organism embryology है त। यो पढिसक्यो। 16 नम्बरमा आऊँ है त हामी। अब 16 नम्बरमा the sequential arrangement of the stages of evolution is known as है त। इभोल्युसनको, अब इभोल्युसन भन्ने बित्तिकै यसको के हुन सक्छ भनेर सोच, तिमीहरू आफै सोच। मैले 1 मिनट टाइम दिएँ तिमीहरूलाई है त। म टिकवाला लगाइदिन्छु अब चाहिँ नि। 16 नम्बरको सोच, 16 नम्बरको genetiology, the study of genetic and composition of population in related to habitat is known as है त। अब यसको हेबिटेट 17 नम्बरको एन्सर सोच। 17 नम्बर भन्ने बित्तिकै है त तिमीहरू आफै सोच, 17को ए बी हुन्छ है त। Branch of biology dealing with the process of aging